सरकारले सुकुम्बासीलाई लालपुर्जा बाँड्न थालेपछि छटपटिए कांग्रेस एमाले। राजनीतिक दोकान बन्द हुने भएपछि स्थानीय तह लगाएर रोके काम, 2 अर्ब 11 करोड स्वाहा। सुकुम्बासी समस्या सुल्झाउने नाममा विगतका आयोगहरूले 2 अर्ब 11 करोड रुपियाँ सिद्ध्याए, तर परिणाम शून्य। अहिले बालेन शाह नेतृत्वको सरकारले धमाधम सुकुम्बासीहरूलाई जग्गा बाँड्न थालेपछि लाल पूर्जा वितरण प्रक्रियालाई तीव्रता दिएपछि सुकुम्बासीको नाममा राजनीति गर्दै आएका कांग्रेस एमाले र नेकपा छटपटिन थालेका छन्। केन्द्रमा केही सिप नचलेपछि आफ्नो हातमा रहेका स्थानीय तहलाई परिचालन गरेर लाल पूर्जा वितरण प्रक्रियामै अवरोध खडा गरेका छन्। दशकौंदेखि सुकुम्बासीका नाममा भोटको राजनीति गरिरहेका राजनीतिक दलहरू राजनीतिक दोकान नै बन्द हुने डरले स्थानीय तह मार्फत सूचना समेत ननिकाली कामै ठप्प पारेका छन्। संसदमै पुगेर भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले विपक्षी दलहरूको नियतमाथि गम्भीर प्रश्न उठाएकी छिन्। स्थानीय तहले सहयोग नगर्दा भूमिहीन सुकुम्बासीको व्यवस्थापन ढिलाइ भइरहेको उनले संसदमा बताइन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमिहीन सुकुम्बासीको व्यवस्थापनका लागि सहयोग गर्न विपक्षी दलहरूलाई आग्रह गरिन्। उनका अनुसार 14वटा पालिकाले सुकुम्बासीका सम्बन्धमा सूचना नै ननिकालेर असहयोग गरिरहेका छन्। काठमाडौँका खोला किनारबाट हटाइएका 388 परिवारलाई होल्डिङ सेन्टरमा राखेर छानबिन गर्दा अनेकौं अचम्मका तथ्यहरू बाहिरिएका छन्। सुकुम्बासी बनेर राज्यलाई झुक्क्याउन खोज्ने 51 परिवारको त अर्कै ठाउँमा जग्गा भेटिएको छ। उनीहरूको निवेदन सोझै अस्वीकृत गरिएको छ भने कारबाही प्रक्रिया समेत अगाडि बढाउने सरकारको तयारी छ। अन्य 51 जनाको पहिले नै नाम दर्ता भइसकेको पाइएको छ। वास्तविक भूमिहीनले लाल पूर्जा पाउँदा आफ्नो भोट बैंक गुम्ने डरले 14वटा पालिकाले सूचना समेत ननिकालेर काम नै रोकेका छन्। सुकुम्बासीलाई भजाएर सरकारलाई गाली गर्दै समय काट्ने दलहरूको यो प्रपञ्चले नयाँ वास्तविक सुकुम्बासी भने अझै शास्ति भोग्न बाध्य छन्। सुकुम्बासीको व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव स्थानीय तहमा पनि पठाउन मन्त्री रावलले प्रस्ताव गरिन्। उनले भनिन्, यहाँ विपक्षी दलका सांसदहरूले यो समस्या समाधान होस् भनेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भयो, तर उहाँहरूले नेतृत्व गरेका स्थानीय तहमा गम्भीरता देखिएन। त्यसैले यो प्रस्ताव अब ती पालिकालाई पनि पठाउँ। मन्त्री रावलका अनुसार सुकुम्बासीलाई जग्गा वितरण गर्न गठन गरिएका पछिल्ला 3वटा आयोगका नाममा मात्रै 2 अर्ब 11 करोड रुपियाँ खर्च भएको छ। विगतमा कांग्रेस, एमाले र नेकपाका सरकारले 2 अर्ब 11 करोड खर्च गर्दा पनि समाधान नभएको समस्या बालेन शाह नेतृत्वको सरकारले एक वर्षभित्रै समाधान गर्ने गरी तीव्रताका साथ काम गरिरहेको छ। तर कांग्रेस, एमाले र नेकपाका नेताहरू सुकुम्बासीलाई भजाएर उल्टै सरकारलाई गाली गर्दै समय काटिरहेका छन्।
यो सुकुम्बासी पहिचान, उहाँहरूलाई जग्गा वितरण गर्ने कुरामा पक्कै पनि तीन तहकै सरकारको त्यति महत्त्वपूर्ण रोल हुन्छ र एउटा स्थानीय तहले सहयोग गरिदिएन भने पक्कै पनि त्यो प्रोसेस अवरुद्ध हुन्छ र काठमाडौँको हकमा त्यही भएको हो हैन। म यहाँ सबैजनालाई चाहिँ यो विषयमा निवेदन गर्न चाहेँ। अहिले होल्डिङ सेन्टरमा 388 जना परिवारको अहिले लगत सङ्कलन गरेर उहाँहरूको डिटेल्स लगिएको थियो। त्यसमा 58को निवेदन फारम भरी सम्बन्धित जिल्लामा पालिकामा पठाइएको छ। 51को चाहिँ जग्गा भेटिएकोले उहाँहरूको निवेदन अस्वीकृत भएको छ। 51को पहिले नै आयोगमा दर्ता भएको हुनाले चाहिँ उहाँहरूको हकमा भोलि सूचना प्रकाशित हुँदैछ। र हालसम्म हामीले जहाँ जहाँ चाहिँ उहाँहरूको डिटेल्सहरू पठायौँ, सम्बन्धित जिल्लामा सम्बन्धित पालिकामा पठाइसकेपछि पालिकाहरू वडाहरूले चाहिँ त्यो सूचना उहाँहरूको हकमा निकालिदिनु पर्ने थियो। तर के भयो भन्दा चारवटा पालिका बाहेकले त्यो उहाँहरूको नाम जहाँ जहाँ पठाइएको थियो त्यो परिवारको चाहिँ त्यो सूचनै निकालिदिनु भएन हैन। 14वटा पालिकाले सूचना निकालिदिनु भएन। मैले त पालिकाको सूची पनि लिएर आएको छु। र एउटा निवेदन मलाई सभामुख महोदयबाट के एउटा चाहिँ निवेदन पनि गर्न चाहन्छु भने त्यो कतिको मिल्छ मिल्दैन थाहा छैन, त्यो पनि नेपाल सरकारले गर्नुपर्ने हो भने त्यो गर्न मन्त्रालय पनि तयार छ। तर जुन आज सार्वजनिक महत्त्व प्रस्ताव दर्ता हुँदै गर्दा र यो विषयमा चाहिँ विपक्षी दलहरू पनि यति धेरै चाहिँ चिन्तित हुनुहुन्छ र यो विषयमा उहाँहरू चिन्तित हुनुहुन्छ र यथाशीघ्र चाहिँ सल्भ गर्नुपर्छ, लाल पूर्जा दिनुपर्छ भन्ने खालको उहाँहरूले पनि यही उहाँहरूको मान्यता हो र यही अगाडि बढेको भन्ने कुरा उहाँहरूलाई पालिकामा पनि फिल हुनु पर्यो। त्यही भएर जुन आज सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता भएर छलफल भइरहेको छ, यसको एउटा कपी भए पनि सम्बन्धित सबै पालिकालाई पठाइदिउँ, पत्राचार गरिदिउँ र त्यसले तपाईँहरूको अपनत्व देखाउँछ। त्यसले तपाईँहरूको विपक्षी दल पनि यसमा चाहिँ होइन, उहाँहरूले पनि यसमा अनरसिप लिनुभएको छ है, उहाँहरूलाई पनि लागेको कुरा यही हो, सुकुम्बासी अव्यवस्थित बसोबासीले छिटोभन्दा छिटो लाल पूर्जा पाउनुपर्छ भन्ने कुरा हजुरहरूलाई पनि फिल भएको छ भन्ने कुरा पालिका प्रमुखहरूले पनि फिल गर्नु पर्यो होइन। जसरी म थोरै इक्जाम्पल मात्र दिन चाहन्छु, कहाँ कहाँ पालिकामा पठाइयो भन्दा जस्तो मकवानपुर गढी गाउँपालिकामा पठाइयो, मिथिला नगरपालिकामा पठाइयो होइन, भोजपुर नगरपालिकामा पठाइयो, यो सबै पालिका प्रमुखहरू नेपाली कङ्ग्रेस दलका प्रतिनिधित्व त्यहाँ हुनुहुन्छ होइन। त्यही भएर मलाई एउटा रिक्वेस्ट चाहिँ नेपाल सरकारको तर्फबाट, म मन्त्रालयको तर्फबाट पनि एउटा के गर्न चाहन्छु भने जस्तो खालको आज यस्तो गम्भीर विषयमा छलफल भएको छ र जति सिरियस यहाँ मान्यज्यूहरूले आफ्नो कुराहरू राख्नुभयो, यो कुरा तल सर्कुलर हुनु पर्यो, प्रदेशमा सर्कुलर हुनु पर्यो, पालिकामा सर्कुलर हुनु पर्यो। अघि मान्यज्यूले एउटा फेरि पनि के भन्नुभयो, कहाँ मान्छ अब सिडिओको अध्यक्षतामा भएको मान्छेलाई मान्छ अध्यक्षतामा भनेर प्रश्न गर्नुभयो। त्यो भन्दै गर्दा फेरि हामी जिरोबाट सुरु गर्ने अथवा त्यही पुरानो जे प्रवृत्ति थियो त्यही दोहोऱ्याउने हो त मान्यज्यू? मेरो प्रश्न तपाईँलाई छ। किन भन्दा तपाईँलाई थोरै एउटा इक्जाम्पल दिन्छु। 87-88 आर्थिक वर्ष 87-88देखि 82-83सम्म तिनवटा आयोग मात्र गठन भए। त्यो तिनवटा आयोगको खर्च तपाईँको 2 अर्ब 11 करोड छ, तिनवटा आयोगको खर्च। अझै यो कहिले 47 सालबाट बन्न थालेको हामीसँग रेकर्ड भएको थियो, त्योभन्दा अगाडि पनि बनेका थिए। त्यो पछिका आयोगहरूको खर्चको विवरण निकाल्ने भन्यो भने त अहिले यो नम्बर बढेर कति बढ्छ होला हामी सबैजना आङ्कलन गर्न सक्छौँ। त्यही भएर यो तिनवटा आयोगको खर्च मात्रै 2 अर्ब 11 करोड थियो। यही करोड चाहिँ त्यो सुकुम्बासी व्यवस्थापनको लागि हामीले यो बजेट विनियोजन गरे भए सायद यो अहिलेसम्म भइसक्थ्यो होला यति बजेटले पनि। त्यही भएर अस्ति 25 करोडको एउटा बचतकर्ताको हकमा चक्रिय कोष निर्माण गर्ने, त्यो पनि पछिल्ला सरकार त्यो लास्ट गभर्मेन्टहरूले गरेको डिसिजनहरू एउटा पीडितको पक्षमा थियो भनेर हामीले अनरसिप लिएर अगाडि बढ्दै गर्दा 25 करोडको लागि यही रोस्टमबाट उभिएर मैले 3 चोटि जवाफ दिनु परेको थियो। र आज यो 2 वर्ष 2 अर्ब 11 करोड तिनवटा आयोगको मात्र खर्चको विषयमा हामी छलफल गर्ने कि नगर्ने? यो बनेका आयोगहरूको यो बनेका अब फेरि पछिल्ला आयोगले के के गर्यो, फेरि यहाँ प्रश्न उठाउन योभन्दा पनि अगाडि कसरी जाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर मान्यज्यूबाट आयो, एकदम सकारात्मक हो, त्यही गरिरहेछौँ हामी। पछिल्ला आयोगहरूमा राजनीतिक भर्ती केन्द्र बनेकै हुन्, किनभने जग्गा प्रशासन भनेको टेक्निकल कुरा हो, त्यसमा चाहिँ सामान्य मान्छेले बुझ्छु अथवा एउटा राजनीतिक कर्मीले चाहिँ यसमा गरेर जान्छु, यसमा सल्भ गर्छु भनेर उसले सक्दैन। जग्गा प्रशासनमै काम गरेको मान्छेले सक्छ, नापीमै काम गरेको टेक्निकल मान्छेले सक्छ। त्यही भएर अहिले समिति त्यतिखेरको मैले अझ भन्न छुट्याएँ, मैले तिनवटा आयोगमा कम्ती पनि जनशक्ति 600 जना थिए र प्राविधिक कर्मचारी 1000 जना राखिएको थियो। अहिले त्यो व्यवस्थापनको लागि मन्त्रालयलाई हम्मे हम्मे परेको छ, कसरी व्यवस्थापन गर्ने त्यतिजना कर्मचारीको भनेर। त्यही भएर अर्को हकमा जस्तो अब यही उसबाट ढर्राबाट हुन सकेन, यही आयोगहरूबाट हुन सकेन, जुन हामीले चाहिँ जस्तो खालको आयोग बनायौँ हो, यो लर्निङ हो। किनभने यतिौँ आयोगबाट हाम्रो के लर्निङ भयो भन्दा यो संरचनाले भएन, अब यसरी अगाडि बढ्न सकिँदैन। यही कुरा गर्ने हो भनेपछि हामी यो गभर्मेन्ट पनि फेलियर हुन्छ भनौँ न। हामी सबैजनाको जुन एउटा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिनुपर्छ, अब यही सरकारको पालामा दिनुपर्छ भनेको यो सम्भव थिएन। त्यही भएर हामीले के गर्यौँ, संरचनाहरू जिल्लामा सिडिओको अध्यक्षतामा समिति गठन गऱ्यौँ, समिति छ, त्यसमा पालिकाको प्रतिनिधि बस्नुहुन्छ, नापी सम्बन्धित नापी कार्यालयको चाहिँ सदस्य सचिव बस्छ। त्यसै गरी केन्द्रमा मात्रै 4 जना के अरे हामीले 4 जना राख्यौँ, 4 जना विज्ञ सदस्यहरू राख्यौँ, एकजना सदस्य चाहिँ उच्च अदालतको न्यायाधीशले लिड गर्नुहुन्छ यो कुरालाई। त्यही भएर अघि नै मान्यज्यूबाट आएको थियो, यो पनि राजनीतिक भर्ती केन्द्र भएन, यो टेक्निकल मान्छे, काम गरेर जानेको मान्छे, पूर्व कर्मचारीहरू नै हुन् उहाँहरू जुन अहिले समितिमा हुनुहुन्छ, उहाँ धेरै लामो समय चाहिँ भूमि प्रशासनमा काम गरेको मान्छे हुनुहुन्छ, धेरै लामो समय नापीमा काम गरेको मान्छेहरू अहिले त्यो समितिमा बसेर काम गर्दै हुनुहुन्छ। त्यही भएर पनि अलिकति चाँडो हामीले चाहिँ जेठ 19 गतेबाट नै हामीले लाल पूर्जा वितरण काम सुरु गर्न सक्यौँ। किन सक्यौँ भन्दा यही राजनीतिक नेतृत्व त्यो समितिमा नभएर टेक्निकल मान्छेहरू, काम जानेका, जग्गा प्रशासन बुझेका मान्छेहरू चाहिँ त्यो समितिमा भएको भएर भए पनि छोटो समयमा हामीले केही जिल्लामा सुरुवात गर्न सकेका छौँ। र यसै गर्दै गर्दा अब मैले चाहिँ अब फर्दर हामीले अब होल्डिङ सेन्टरको विषयमा पनि उहाँ भएको परिवारको विषयमा कति चाँडो लाल पूर्जा वितरण हुन्छ भन्नेको हकमा अब यो जवाफ मलाई चाहिँ हजुरहरूबाट पनि मैले कति सहयोग पाउँछु भन्ने कुरामा निर्भर गर्छ। अब उहाँहरूले किन भन्दा आजको दिनमा वडाले आज नोटिस निकालेन भने त्योभन्दा माथि प्रक्रिया अगाडि बढ्न सक्दैन। वडाले चाहिँ के अरे सूचना निकालेर चाहिँ उहाँले प्रमाणीकरण गरेर पालिकामा पठाउनु पर्यो, पालिकाले भेरिफाई गरेर फेरि जिल्ला जुन समिति छ त्यसलाई पठाउनु पर्यो, त्यसपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अलि फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ।
त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ, त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस, हो, यो सत्यता हो। त्यही भएर अब यो कति चाँडो बढ्छ र कति चाँडो यसको समस्या समाधान हुन्छ भन्ने पाटोमा हजुरहरूको सहयोग त्यति नै म्याटर गर्छ र त्यो सहयोगमै डिपेन्ड हुने कुरा भयो स्थानीय तहको हकमा। मैले यति नै निवेदन गरेँ यो विषयमा। त्यसै गरिकन अब यो सबैजना सरकार कतिवटा जिल्लामा लाल पूर्जा वितरण भयो, कतिवटा चाहिँ अघि नै 12 लाखजना चाहिँ हामी अव्यवस्थित र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी गरेर हाम्रो अहिले 12 लाख जतिको डेटा छ, 12 लाख समथिङको डेटा छ होइन। त्यसमा पनि हामीले चाहिँ अघि नै 4वटा जिल्लामा हामीले चाहिँ लाल पूर्जा वितरण सुरु गरिसकेका छौँ र अब भदौभित्रमा हाम्रो उदयपुरमा 300वटा, तनहुँमा 15वटा, मकवानपुरमा 106वटा, कञ्चनपुरमा 17वटा, धनुषामा 5वटा, दाङमा 14वटा, बर्दियामा 30वटा र सुर्खेतमा 18वटा भदौभित्रमा वितरण गर्ने मन्त्रालयले त्यसरी नै काम गरिरहेको छ। मैले यहाँ जानकारी गराउन चाहेँ।